आँपको फुल दामी फुलिरहेको छ यहाँ साथीहरू। उस्तै उस्तै मजाले आँपहरू पनि फुलिरहेको। अब यहाँ चाहिँ यो डल्लै आँपको बोटहरू सबै फुलिरहेको छ। कत्रो ठुलो ठुलो रुखहरू छ यहाँ।
तर यो मान्छे त यहाँ बस्दैन रहेछ।
अहिले चाहिँ सिएम आउँदै थियो र मैले भिडियो रोकेँ, त्यसले गर्दाखेरि अहिले फेरि सुरु गरेको। घरमा बसेर पनि हामी पाकिसक्यौँ हो, त्यसले गर्दाखेरि हामी बाहिर निस्क्यौँ साथीहरू। यसै बाहिर निस्किँदा चाहिँ फेरि हामीले चाहिँ भिडियोहरू गर्नु हुँदैन क्या, यतातिर चाहिँ फेरि ज्यादा भिडियोहरू गर्नु हुँदैन, अनि दिमाग टेन्सन हुन्छ क्या भिडियो गर्नु नपाउँदाखेरि पनि। यहाँ चाहिँ आँपहरू चाहिँ अब फल्ने टाइम भएर चाहिँ पुरा उयो भइरहेको छ, फुल चाहिँ फुलिरहेको छ। अब देखाउँछु साथीहरूलाई। यो चाहिँ नि, यो चाहिँ बेरको रुख हो, बयरको नि।
बाहिर।
यो चाहिँ पुरा फलेको छ माथितिर, अहिले त देखिँदैन हिँड्दा त। यसलाई चाहिँ भन्छ बरफ फ्लावर। कस्तो राम्रो फुलेको, रातै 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 फुलेको छ। यस्तो झुपझुप पनि भइसकेको रहेछ। अब
माउ त 108 किलोमिटर रहेछ हौ।
के
माउ।
बाटो चाहिँ आज त एकदम बिजी भएको छ। ऊ त्यहाँनिर ट्राफिकमा बन्द गरिदिएको थियो सिएम आएकोले गर्दा, अहिले छोडेछ कि। आमामा बाख्रा कुदेको जस्तै गर्दैछ। नमस्ते सबै साथीहरूलाई, र हाम्रो सानो भ्लगमा फेरि तपाईँहरूलाई चाहिँ हामीले स्वागत गर्दैछु। हेर्नुहोला, हामी दुईजनाको भ्लग त यस्तै हुन्छ। आज अचम्मको कुरा के भयो भन्दाखेरि हिजो चाहिँ मेरो छोरी चाहिँ दिनभरि पनि पढिबस्छ नि त, अनि मैले सोचेँ 2 बजीसम्म, रातिको 2 बजीसम्म पढ्छ होला भनेर सोचेको थिएँ। तर पापाले भन्नुभयो, त्यसको पापाले भन्नुभयो छिटो सुत भन है भन्नुभयो नि त। मैले चाहिँ सोचेँ होइन 11 बजीसम्म पढ त सुतिहाल्छ भनेर मैले भनेँ। भरे त नानी त मैले बिहानको केही पनि भनिनँ मैले त्यो राति। त्यहाँबाट बिहानको 3 बजी म आँखा खोल्दा त नानी त पढ्दै रहेछ। अन्त अहिलेसम्म पनि सुतेको छैनस् भनेको त जुन चाहिँ राति मैले छोडेको त्यही रातिदेखि बिहानसम्म नै पढेछ साथीहरू। अन्त म त छक्कै परेँ। त्यहाँबाट सुतिहाल सुतिहाल भनेको अहिले मेट्रिक चल्दैछ नि त, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले एकदम मेहनत गर्दैछ, राम्रो गरोस्। अन्त जबरजस्ती गरेर चाहिँ मैले 3 बजी सुताएर 12 बजीसम्म उठ्लास् भनेर मैले त्यसलाई भनेको थिएँ। अनि 10-11 बजीसम्म चाहिँ सुत्यो। यहाँ पनि चाहिँ रातो रातो पत्ताहरू, कस्तो राम्रो पत्ता। यो दुलोमा चाहिँ के पहिला पहिला चरा बस्थ्यो अरे।
अनि घरको अब
मेरो बुढोलाई नि भिडियो बनाइदिनु न भन्नुपर्छ के, पेट मात्रै निकालिदिन्छ, अनुहार निकालिदिँदैन। अन्त फोटो खिची माग्नुपर्छ हो, फोटो खिचिदिनु ल म यसरी उठ्छु भनेर एक्सन गर्नुपर्छ नि, पेट मात्रै निकालिदिन्छ, राम्रो फोटो पनि निकालिदिँदैन। त भिडियो बनाउन लगायो भने पनि त्यस्तै हो, पछिबाट अलिकति पेटै निकालिदिन्छ, राम्रो निकालिदिँदैन। मान्छेको छेउमा यसरी भिडियो गर्नु पनि अलिकति सरम लाग्छ, अनि मलाई पनि लाग्छ लाग्न त, तर पनि यो तिनवटा रुख चाहिँ यहाँको सबसे भन्दा राम्रो दृश्य छ यहाँ चाहिँ। अनि यो पोखरीको दृश्य पनि उस्तै उस्तै राम्रो, अनि लम्बा पनि छ साथीहरू। अनि मेरो यहाँ बुढो पनि एकदम राम्रै छ।
सुकेर खतम सुक्यो।
जरैबाट सुक्दै गएको छ त के फाइदा नि।
होइन, एउटा चाहिँ पत्ता नयाँ।
यो सुकेको हेर्नु न, ओ यति यति मात्रै सुकेको रहेछ। यस्तो बत्ती लाउनु हुँदैन अरे भन्छ नि त खासमा क्या, रुखमा यस्तो बत्ती लायो भने अनि यो माइकहरू बजायो भने मर्छ भन्छ क्या, तर यिनीहरूले सोचेको छैन। यो डल्लै सुकेको हो नि।
तलबाट भेट्छ कि अलिअलि?